सर्वप्रथम त भारत देशमा हामी नेपाली भाषीहरू धेरै बस्छौँ र हामीलाई गर्व छ, यो हाम्रो भाषा हो र हामीले बोल्ने भाषामा मैले शपथ ग्रहण गर्नु पाउनु भनेको मेरो ठुलो सौभाग्य हो। र यसमा म सर्वप्रथम त सम्पूर्ण जो जतिले पनि नेपाली भाषालाई माया गरेर मैले नेपाली भाषामा शपथ ग्रहण गर्दा खुसी जाहेर गर्नुभयो, मलाई माया पठाउनु भयो, सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो भाषालाई अझै अगाडि बढाउने, नेपाली भाषालाई अझै हामीले प्रचलित बनाउने पनि म कटिबद्धता जनाउँछु। र मेरो यङ्स्टर्सहरू जो जति पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा सानो आह्वान पनि छ कि हामीले हाम्रो भाषालाई नै अझै प्रचलित बनाउनुपर्छ र यो भाषा मिठो भाषा छ, राम्रो भाषा छ र भारत देशको सबैभन्दा नजिकको हाम्रो नेबर अनि सिक्किमबाट त हाम्रो सिक्किमको त वान साइडमा हाम्रो नेपालसँग हाम्रो बोर्डर पनि पर्छ र हामी एकदमै नजिकको र सोसियल एफिनिटी पनि हाम्रो धेरै गहिरो छ र यो भाषाले हामीलाई एउटा नेबरको रूपमा त स्ट्रङ बनाएर राखेको छ नै छ, तर हाम्रो आइडेन्टिटीको रूपमा पनि हामीलाई सिमिलर बनाएको छ। र यो कुरालाई म भारतमा पनि धेरै नेपाली भाषीहरू हामी बस्छौँ र हामीले हाम्रो आइडेन्टिटीलाई अझै सशक्त बनाउने, नेपाली भाषी भारतीयहरूको आइडेन्टिटीलाई अझै सशक्त बनाउने हाम्रो कोसिस रहेको छ। र भारत देशले पनि हामी नेपाली भाषीहरूलाई धेरै माया गरेको छ। तपाईँहरूलाई यो म बताउन चाहन्छु, हामी नेपाली भाषीहरूलाई धेरै माया गरेको छ र हामीले धेरै ठाउँहरूमा मौका पनि पाएका छौँ र अझै पाउँदै पनि छौँ। र नेपाली भाषी जो फ्रिडम फाइटरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै सम्मान पाएको छ। मेजर दुर्गा मल्ल, उहाँको त स्ट्याचु नै आज पार्लियामेन्ट परिसरमा छ। र हामी नेपाली भाषीहरू भारत देशमा पनि ठुलो मान सम्मानको रूपमा हामी बसोबासो गरिरहेका छौँ र हामी नेपाली भाषा बोल्नमा गर्व मान्छौँ। म त गर्व नै मान्छु, हामीले बोल्ने भाषा हो। र तपाईँहरूको मायाको निम्ति, तपाईँहरूको बेस्ट विशेसको निम्ति पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि अनि सायदै चिवाभञ्ज्याङ पहिलोपल्ट पुग्ने मुख्यमन्त्री सायद प्रेमसिंह तामाङ हुनुहुन्छ र सिक्किम एउटा राज्यको लाई नेतृत्व दिनुहुने मुख्यमन्त्री उहाँ स्वयं एकपल्ट चिवाभञ्ज्याङ पुगेर र त्यहाँको पोसिबिलिटी, नेपालसँगको एउटा इकोनोमिक करिडर बनाउने है, मल्टिमोडल करिडर बनाउने पोसिबिलिटीलाई ग्राउन्ड जिरोमा गएर हेर्नुहुने मुख्यमन्त्री प्रेमसिंह तामाङ हुनुहुन्छ। उहाँको जुन चाहिँ कमिटमेन्ट छ, त्यो कमिटमेन्टको कारणले गर्दा आज भारत हाम्रो सेन्ट्रल लिडरसिप जो हुनुहुन्छ, सेन्ट्रल गभर्मेन्टको नेतृत्व जो हुनुहुन्छ, उहाँहरू पनि यो विषयमा एकदमै पोजिटिभ हुनुहुन्छ। र जुन चाहिँ चिवाभञ्ज्याङसम्म जाने रोड छ, त्यसलाई हाइवे बनाएर, एउटा हाइवे बनाएर र त्यो नाकालाई मल्टिमोडल करिडर बनाउने काम अहिले प्रपोजल अघि बढिरहेको छ। र सेन्ट्रल गभर्मेन्टले पनि त्यसमा हाइवेको निम्ति सर्वे गर्ने उहाँहरूले इन प्रिन्सिपल उहाँहरूले बताइसक्नु भएको छ र चाँडैभन्दा चाँडै हाम्रो यो मल्टिमोडल करिडर बनिन्छ। र मेरो गाउँदेखि त झन् अझै नजिक पर्छ, हामी त त्यहाँ हिँडेरै पनि पुग्न सक्छौँ र त्यतिको नजिक हो चिवाभञ्ज्याङ। र हामी चाहन्छौँ कि इस्टर्न नेपाल अनि सिक्किमको बिचमा एउटा सोसल एफिनिटी त पहिल्यैदेखि छँदैछ, त्यो सँगसँगै हाम्रो एउटा डिप्लोमेटिक रिलेसन पनि राम्रो होस्, एउटा इकोनोमिक करिडरको रूपमा हाम्रोमा एकाअर्कामा आदान प्रदान पनि राम्रो भएर जाओस्, जसले हाम्रो बन्ड अझै राम्रो बनिएर जान्छ। र हामीलाई विश्वास छ यो करिडर पनि छिट्टै खोलिन्छ र नेपाल र भारतको बिचमा यो चाहिँ नेपाल र भारतको बिचको जुन डिप्लोमेटिक रिलेसन छ त्यसमा चाहिँ यो अझै थप यसले थप यसलाई स्ट्रेन्थ गराउँछ। यसलाई स्ट्रेन्थन गराउनुमा अझै यसले धेरै सहयोग पुर्याउँछ जस्तो हामीलाई लागेको छ र हामीलाई विश्वास छ। यही चाहिँ हामीले सेन्ट्रल लिडरसिपलाई आजसम्म हामीले उहाँहरूलाई बताउँदै आएका छौँ र उहाँहरू पनि यसमा धेर थोर उहाँहरू पनि कन्भिन्स्ड हुनुहुन्छ र आज चिवाभञ्ज्याङलाई खोल्ने काम सुचारू रूपमा चल्दैछ। बस अब पहाडी इलाका हो, हाइवे ल्याउनको निम्ति अलिकति समय लाग्छ। हाइवे पुर्याउने समयसम्म मात्र हो। हाइवे पुगिसकेपछि मल्टिमोडल करिडोर खोलिनुमा अरू कुनै बाधा आउँछ जस्तो मलाई लाग्दैन। यसमा हामी सिक्किम सरकारले चाहेको के हो भन्दाखेरि नेपाल, अब नेपालसँग जुन पनि तरिकाले, जुनै पनि तरिकाले हाम्रो बिचमा जुन रिलेसनलाई स्ट्रेन्थन गराउन सकिन्छ, त्यो हामी कोसिसमा छौँ। चाहे एयरवेजबाट होस्, चाहे रोडवेजबाट होस्, चाहे अरू कुनै पनि तरिकाले नेपाल र भारतको बिचको जुन सम्बन्ध छ, त्यसलाई स्ट्रेन्थन गराउनमा सिक्किमको अलिकति पनि भूमिका रह्यो भनेदेखि त्यो हामी गर्न तयार हो र हामी गर्न पनि चाहन्छौँ। र नेपालको काठमाडौँ सहर र गान्तोक छेउमा पाक्योङमा एउटा टेबल टप एयरपोर्ट छ। त्यो बिचमा फ्लाइट सुरु भयो भनेदेखि धेरैवटा कुराको सुविधा हुन्छ। जस्तै नेपालमा जस्तै सिक्किममा पनि धेरै पर्यटकहरू आउँछन्, फरेनबाट पनि धेरै पर्यटकहरू आउने गरेको छ। र यदि यो फ्लाइटहरू सुचारू रूपमा चल्न थाल्यो भनेदेखि उहाँहरूलाई पनि सुविधा हुन्छ, हाम्रो पर्यटक पनि बढ्ने, हाम्रो पनि टुरिज्म बढ्ने र साथमा नेपालको पनि टुरिज्म बढ्ने, यो पनि एउटा पोसिबिलिटिज छ। यसलाई पनि हामीले पोसिबिलिटीको रूपमा राखेका छौँ र यसलाई अघि बढाउनुको निम्ति हाम्रो सरकार एकदमै पोजिटिभ छ र हाम्रो कोसिस छ कि यसलाई चाँडोभन्दा चाँडो सुरु गराउने हाम्रो पनि कोसिस छ। र नेपाल सरकारबाट अनि हाम्रो भारत गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट है, यहाँनिर कोही बेला अब यो भारत भारत भन्दाखेरि अलग्गै जस्तो सुन्छ होला। हाम्रो सेन्ट्रल गभर्मेन्ट हुन्छ, अन्त हाम्रो स्टेट गभर्मेन्ट हुन्छ। हाम्रो स्टेट गभर्मेन्ट पनि पोजिटिभ छ, सेन्ट्रल गभर्मेन्ट पनि पोजिटिभ छ, अनि मलाई लाग्छ नेपाल गभर्मेन्ट पनि यसमा पोजिटिभ हुनुहुन्छ।